सर मलाई धेरै मनपर्ने मान्छे हो, उहाँले धेरै राम्रो काम गरिराख्नु भएको छ र यहाँ यो चिप्लो बनाइराख्नु भएको रहेछ, ग्रेनाइट गरिराख्नु भएको रहेछ, मलाई धेरै राम्रो लाग्यो। उहाँले जति नै कामहरू गरिराख्नु भएको छ देखिरहेको छु, उहाँले एकदम राम्रो काम गरेकै जस्तो लाग्छ मलाई चाहिँ। विवादमा परेको छ भनिराख्नु भएको छ, सायद कोही मान्छेको विचार अलिक फाल्टै हुन्छ, तर बिस्तारै उहाँहरूको पनि परिवर्तन हुन्छ होला जस्तो चाहिँ मलाई लागिरहेको छ है। पानी पर्दा माइट बी केही एक्सिडेन्ट इन्सिडेन्ट हुनसक्छ, अब हुँदै हुँदैन भन्नु सकिँदैन होइन हुने कुरालाई, तर पनि अब त्यसलाई समाधान गर्नु सकिन्छ नि त। अब यो चिप्लो टाइल्सहरू चिप्लो भयो भने त्यसमा लाइक काटेर समथिङ केही बनाउनु हुँदो रहेछ नि त, त्यही भयो भने पनि राम्रै हुन्छ। एकदम बनाउने मान्छेहरूले पनि यो खस्रो चिप्लिँदैन भनिराख्नु भएको छ है, चिप्लिँदैन होला, उहाँहरूले त काम गरिराख्नु भएको छ, अनुभव छ है, त्यही होला।
विरोध भन्ने कुरो आइहाल्छ, आफ्नो काम गर्दै गर्नुपर्छ। म त बालेनको फुल सपोर्टर हो। बालेन सर आफै एउटा प्राविधिक मान्छे हो होइन, त्यो कुरा उहाँले सोच्नु भएको होला, त्यो के सोचेर अब यत्रो पैसा खर्च गर्नुभएको छ, त्यो कुरा के सोचेरै गर्नुभएको होला। त्यसमा हामीभन्दा उहाँलाई नै बढी थाहा होला। म पनि अहिले यही हेरेँ आएको, त्यति चिप्लो जस्तो लागेन, त्यति चिप्लो खालको हुन्छ जस्तो लाग्यो मलाई। म आज फर्स्टमा आएको यहाँ होइन।
बालेनलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँले एकदम राम्रो काम गर्नुभएको छ होइन। उहाँ जस्तो धेरै धेरैले पनि यसरी काम गर्नुभयो भने अति नै राम्रो हुन्छ, म चाहिँ यही भन्न चाहन्छु। यो पानीमा चाहिँ चिप्लिन्छ चिप्लिँदैन त्यो चाहिँ थाहा भएन होइन। अब नचिप्लिने भनेको छ होइन, भन्नको लागि चाहिँ अब नचिप्लेकै राम्रो। अरू त उहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँले यस्तो यस्तो कामहरू धेरै राम्रो गर्नुभएको छ, उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँ जस्तो धेरैजना होइन व्यक्तिहरू हुनुभयो भने झनै राम्रो हुन्छ होइन। राम्रो गर्नुभएको छ उहाँले।